हामी कस्तो छौँ, कस्तो देखिन्छौँ, के बोल्छौँ, के गर्छौँ भन्ने कुराले हाम्रो छोराछोरी र हाम्रो नयाँ पिँढीलाई सिकाइरहेको हुन्छ। हामीले होइन अब यो हाम्रो नानीहरूलाई के सिकाउने, यो सानो नानी होइन, यस्ता नानीहरूलाई के सिकाउने त? हामी पनि भ्रष्टाचार गर्ने अनि उनीहरूलाई भ्रष्टाचार गर है भनेर सिकाउने हो कि है? कि हामी चाहिँ तपाईँको छैन सदाचारी बन्ने र भ्रष्टाचारको विरोध गरेर सदाचारी बन्नुपर्छ भन्ने सन्देश सिकाउने हो कि के चाहिँ सिकाउने हो है? हामी त मरेर जान्छौँ हेर्नुहोस् होइन, अब मर्ने बेला पनि भइसक्यो, कहिले गइन्छ थाहा छैन है। तर हाम्रो आउँदो पिँढीलाई चाहिँ हामीले के सिकाउने त? के खालको संस्कार र संस्कृति हस्तान्तरण गरेर जाने है? झुटो बोल्ने, बेसरी जे पाए त्यही बोल्ने है कुरा सिकाउने कि साँचो साँचो कुरा के अरे बोल्ने संस्कृति सिकाउने कि? यो सम्पूर्ण प्रश्नहरूको उत्तर हामी आफैले दिनुपर्ने स्थिति छ। नेपाल बिग्रेको भनेको छैन अब भ्रष्टाचारले नै हो। भ्रष्टाचार कसले गर्छ, कस्ताले गर्छन् भन्ने बारेमा मैले धेरै भनिराख्नै पर्दैन होइन, अलिक ठुलो बोल्नुपर्ने छ गाडी आउँदा चाहिँ के इक्वलाइज गर्नु पऱ्यो नि साउन्ड त। अब हामी डकैती गर्छौँ भने भोलि हाम्रो छोरालाई सिकाउनु पर्छ र उसले देशै बेचिदिन्छ। त्यसले गर्दाखेरि हामी कस्तो छौँ, कस्तो देखिन्छौँ, के बोल्छौँ, के गर्छौँ भन्ने कुराले हाम्रो छोराछोरी र हाम्रो नयाँ पिँढीलाई सिकाइरहेको हुन्छ। हामी सधैँभरि होइन न्यायको पक्षमा, सत्यको पक्षमा, निष्पक्षताको पक्षमा, समानताको पक्षमा जुधिरहौँ, म त्यो भन्न चाहन्छु। र विदेशबाट पनि हामीलाई छैन अब यहाँहरू आउनु भएको छ, अस्ति सरलाई मैले माथि पनि भेटेको थिएँ होइन। म भनेको एउटा कस्तो भने अगुवाई, हामी कमिलाको ताँतीमा छौँ, म अगाडिको कमिला हो है, म अगाडिको कमिला हो, त्यति मात्रै हो। जुन कमिला तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा फरकमा कुनै पनि सेन्समा छैन, तपाईँभन्दा ठुलो पनि छैन, सानो पनि छैन, तपाईँ जत्रै छ, तपाईँ जस्तै छ। एउटा लामो कमिलाको ताँती भएर हामी हिँडिरहेको छौँ, अगाडिको कमिला अर्कोसँग। विशेष धन्यवाद छ हाम्रो सर र म्यामलाई, सबैजना उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार जीवहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो धरानमा जे हुन्छ धरानमै हुन्छ होइन, धरानमै हुन्छ, परिवर्तन धरानबाटै आउँछ देशभर, हेर्दै जानुहोस्, ढिलो चाँडो यहीँबाट आउँछ। किनभने यहाँ हामी चेतनाको कुरा गर्छौँ होइन, आफ्नो चेतनाको कुरा, ज्ञानको कुरा, समाज सुधार गर्नका लागि आफ्नो भूमिकाको कुरा, देशप्रतिको चाहिँ उत्तरदायित्वको कुरा, श्रमको कुरा, श्रमदानको कुरा, उत्पादनको कुरा, सुशासनको कुरा, रोजगारीको कुरा, समग्र रूपमा हेर्दाखेरि सर्वाङ्गीण विकासको कुराहरू हामी यहाँ गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि परिवर्तन आउँछ त यो देशमा धरानबाट नै आउँछ र धरानबाट त्यो परिवर्तन आइरहँदाखेरि परिवर्तन आफै आउँदैन फेरि होइन, लिनु जानुपर्छ भने जस्तो हो है। 24 घन्टामा एकचोटि ओ पर अन्तु डाँडाबाट हेर्दा पर छैन होइन, सूर्योदय भए जस्तो कहाँ हुन्छ होइन। परिवर्तन त फेरि एकदम ऊ हुन्छ के हुन्छ भने नि, त्यो उसँग बसेको हुन्छ, तान्दै ल्याउनुपर्छ, तान्दै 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 ल्याउनुपर्छ है। अल्झिन्छ, कहिले भिरमा अल्झिन्छ, कहिले ऊ रुखमाथि अल्झिन्छ, कहिले ऊ पानी मुनि तपाईँको छैन कता कता डुबिहाल्छ, कहिले पहिरोमा, कहिले जङ्गलमा, तान्दै ल्याउनुपर्छ परिवर्तन।
कहाँबाट आउँछ अरे?
त्यो तान्दै ल्याउने परिवर्तनलाई हामीले चाहिँ नि होइन, तान्दै ल्याउने अभियानमा सहभागी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। यो यहाँ हामी जति पनि उभिएका छौँ ती सम्पूर्ण चाहिँ हामी सबै चाहिँ के हो भन्दाखेरि त्यो परिवर्तन तान्दै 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 ल्याउने मान्छेहरू पर्छौँ, त्यो अभियन्ता पर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि धन्यवाद दिनुपर्छ नै मैले है। यहाँहरू सबैजनालाई धन्यवाद छ। हामी यहाँ विभिन्न है क्षेत्रका मान्छेहरू छौँ है, विभिन्न क्षेत्रका मान्छेहरू छौँ। ती सम्पूर्ण क्षेत्रका मान्छेहरू चाहिँ भेला भएर धरानलाई राम्रो बनाउने, देशलाई राम्रो बनाउने, सुशासित बनाउने, जथाभावी तपाईँको चाहिँ नि होइन बोल्नेहरूलाई चाहिँ नि ल है भनेर खबरदारी गर्नेदेखि लिएर एक खालको यो धरानमा लगायत देशैभरि जुन मौलाएको भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार छ, यसको विरुद्धमा लाग्ने मान्छेहरू धरानमा हामी छौँ है। म त्यस्तै एउटा अभियन्ता हुँ, यी जहिले यही टी सर्टमा आउँछु है, कति यही मात्रै लाग्यो यसको लुगा पनि यति नै हो कि भन्छ भन्ने पनि होला होइन, किनभने यहाँ लेखेको छ नि त होइन, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ होइन। योभन्दा राम्रो टी सर्ट मैले देखिनँ है, योभन्दा त्यो राम्रो टी सर्ट मैले देखिनँ, त्यसले गर्दाखेरि टी सर्ट लगाएर हिँडिरहेको हुन्छु है। गेटअप प्रायः यस्तै हुन्छ है। अनि एउटा सादगी, सुशासन होइन, सुधार र श्रमदान, यी सम्पूर्ण कुराहरूलाई चाहिँ नि हामीले लिएर हिँडिरहेका छौँ। र यो कुरामा चाहिँ सहयोग गर्न आउने हाम्रो चाहिँ नि अब देश विदेशबाट थुप्रैले सहयोग हामीले गर्नुहुन्छ, उहाँहरूलाई सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज पत्रकारहरूलाई पनि हाम्रो सरले होइन तपाईँको चाहिँ सम्मान गरेको मैले देख्दै थिएँ। अब नेपाल बिग्रेको भनेको चाहिँ नि अब भ्रष्टाचारले नै हो होइन। भ्रष्टाचार कसले गर्छ, कस्ताले गर्छन् भन्ने बारेमा मैले धेरै भनिराख्नै पर्दैन होइन। अलिक ठुलो बोल्नु पर्ने छ गाडी आउँदा चाहिँ के इक्वलाइज गर्नु पऱ्यो नि साउन्ड त है। अब के छ भने हामीले होइन अब यो हाम्रो नानीहरूलाई के सिकाउने, यो सानो नानी होइन, यस्ता नानीहरूलाई के सिकाउने त? हामी पनि भ्रष्टाचार गर्ने अनि उनीहरूलाई भ्रष्टाचार गर है भनेर सिकाउने हो कि है? कि हामी चाहिँ तपाईँको छैन सदाचारी बन्ने र भ्रष्टाचारको विरोध गरेर सदाचारी बन्नुपर्छ भन्ने सन्देश सिकाउने हो कि के चाहिँ सिकाउने हो है? हामी त मरेर जान्छौँ हेर्नुहोस् होइन, अब मर्ने बेला पनि भइसक्यो, कहिले गइन्छ थाहा छैन है। तर हाम्रो आउँदो पिँढीलाई चाहिँ हामीले के सिकाउने त? के खालको संस्कार र संस्कृति हस्तान्तरण गरेर जाने है? झुटो बोल्ने, बेसरी जे पाए त्यही बोल्ने है कुरा सिकाउने कि साँचो साँचो कुरा के अरे बोल्ने संस्कृति सिकाउने कि? यो सम्पूर्ण प्रश्नहरूको उत्तर हामी आफैले दिनुपर्ने स्थिति छ र तिनै प्रश्नको उत्तरहरू हामी दिँदैछौँ। हामी यहाँ उभिएका मान्छेहरू भनेको खालि ढुङ्गा र पाइप बोक्ने, यसो चाहिँ नि विकास गर्ने मात्रै होइन, समाजलाई सुधार पनि चाहिँ खाँचो छ र त्यो समाज सुधारकको रूपमा पनि हामी चाहिँ नि उभिरहेका छौँ, काम गरिरहेका छौँ होइन। यहाँ सबैको घर छ, काम छ, एउटा एउटा जब छ हाम्रो सबैको, सानोतिनो जे भए पनि होइन। समय धेरै भएर चाहिँ बिहानभरि यहाँ उभिएको हो त हामी होइन होला होइन। पैसा धेरै भएर हो त यहाँनिर उभिएको हामी त होइन होला। तर हामीलाई देशको माया छ, त्यसले गर्दाखेरि हामीले चाहिँ देशका लागि योगदान गरिरहेका छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु, हाम्रो सर र म्याम लगायत यहाँ उभिनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैजनालाई। र विशेष धन्यवाद हाम्रो चाहिँ फेरि यो के अरे चाहिँ नि हाम्रो 6 जना हुनुहुन्छ, अरू 3 जना चाहिँ बाहिर कता के अरे आउनु भएन अहिले, भरे भोलि भेटौँला। र तपाईँहरूलाई धन्यवाद, हिजो मैले पनि बेलुका पनि दिएको थिएँ, फेरि अहिले पनि धन्यवाद दिन चाहन्छु होइन। सधैँभरि निडर भएर सत्यको वकालत गर्नुहोस् है, साँचो कुरा बोल्नुहोस् होइन, झुटो कुरा नबोल्नुहोस्। किनभने तपाईँ एउटा संस्कार हो, तपाईँ एउटा संस्कृति हो, तपाईँलाई हेरेर तपाईँको छोराछोरी हुर्किरहेका हुन्छन् होइन। हामी आफै ठग छौँ, भ्रष्टाचारी छौँ होइन, गुन्डागर्दी गरेर हिँड्छौँ भने हाम्रो छोराछोरीलाई सिकाइराख्नु पर्दैन, उसले हेरिरहेको हुन्छ। Seeing is believing and seeing is believing and believing is doing होइन। जे देख्छ उसले त्यो विश्वास गर्छ र जे विश्वास गर्छ त्यही कुरा गर्छ है। हामीले सिकाइराख्नै पर्दैन होइन। हामी चोरेर हिँड्छौँ भने हाम्रो छोरालाई सिकाइराख्नुपर्छ र है, ऊ खतरा डाकु बनेर निस्किन्छ होइन, खतरा डाकु बनेर निस्किन्छ। अब हामी डकैती गर्छौँ भने भोलि हाम्रो छोरालाई सिकाउनु पर्छ र उसले देशै बेचिदिन्छ। त्यसले गर्दाखेरि हामी कस्तो छौँ, कस्तो देखिन्छौँ, के बोल्छौँ, के गर्छौँ भन्ने कुराले हाम्रो छोराछोरी र हाम्रो नयाँ पिँढीलाई सिकाइरहेको हुन्छ। हामी सधैँभरि होइन न्यायको पक्षमा, सत्यको पक्षमा, निष्पक्षताको पक्षमा, समानताको पक्षमा जुधिरहौँ, म त्यो भन्न चाहन्छु। र विदेशबाट पनि हामीलाई चाहिँ अब यहाँहरू आउनु भएको छ, अस्ति सरलाई मैले माथि पनि भेटेको थिएँ होइन। म भनेको एउटा कस्तो भने अगुवाई, हामी कमिलाको ताँतीमा छौँ, म अगाडिको कमिला हो है, म अगाडिको कमिला हो, त्यति मात्रै हो। किन हाँस्नुभयो है? जुन कमिला तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा फरकमा कुनै पनि सेन्समा छैन, तपाईँभन्दा ठुलो पनि छैन, सानो पनि छैन, तपाईँ जत्रै छ, तपाईँ जस्तै छ। एउटा लामो कमिलाको ताँती भएर हामी हिँडिरहेको छौँ, अगाडिको कमिला अर्कोसँग होइन, जसले पाथ फाइन्ड गर्छ है, जसले मार्ग निर्देश गर्छ, मार्ग पत्ता लगाउँछ र गन्तव्यसम्म लैजान्छ। हामीले गरिरहेको श्रम अभियान है, तेरि रमाइलो छ, रमाइलो छ भनौँ न एकचोटि, क्या लजाइराख्नु होइन, चोर्नु पो लजाउनु पर्छ।
रमाइलो छ, रमाइलो छ।
रमाइलो खालको श्रमदान, त्यो श्रमदानको अनुसरण अरू पालिकाहरूबाट पनि भइराख्दाखेरि आज धेरै ठाउँमा श्रमदान हुँदैछ है।